जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ, त्यो कारण च्यानललाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोला अनि आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनुहोला। अनि हाम्रो यो आउँदो चैत 24 गते, हाम्रो चाहिँ अब अर्को महिना चैत 24 गते तपाईँले हेर्नुभयो भने हाम्रो हिलिङ क्रुसेड पोखरामा डेम साइडमा हुन गइरहेको छ, पुरानो एयरपोर्टतिर। अनि पार्दी 17 भन्छ, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ त्यहाँ आउने हो भने फोन गरेर प्रेलाइन नम्बरमा फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। अनि प्रेलाइन नम्बरमा आएर तपाईँ कल गरेर कहाँ हो के हो बुझेर आउन सक्नुहुन्छ। ठ्याक्क तपाईँ चाहिँ मुस्तान चौकबाट अलिकति तल welcome गेटनिर झर्नुपर्छ। डेम साइडको welcome gate Mustan चौकबाट आउनुभयो भने डेम साइडको welcome gate त्यहाँ पार्दी मावि छ, त्यहाँ झरे नि भयो, अथवा उता छोरेपाटनतिर आउनुहुन्छ भने नि त डेम साइड झरेर होटल येल्लो प्यागोडा भनेर छ, त्यो येल्लो प्यागोडा होटलबाट तपाईँ भित्र छिर्ने हो है। ल तपाईँ आउन सक्नुहुन्छ। यो हिलिङ क्रुसेडमा मङ्गलबारको दिन हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। बिहान 10 बजीभित्र चर्चमा आइपुग्नुपर्ने हुन्छ है त। ल आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि मेरो प्रियहरू, तपाईँको जीवनमा यदि आज धेरै चिन्ता छ, अति नै अत्याचार, अब त्यो गरेर साध्य छैन, त्यसबाट कसरी आजाद हुने, जरैदेखि त्यो चिन्तालाई कसरी निकाल्ने भन्ने कुरा म तपाईँलाई आज परमेश्वरको वचनद्वारा सिकाउँछु मेरो प्रियहरू। हामी परमेश्वरको वचनअनुसार रियलिटी यदि हामी हेर्ने हो भने के छ भन्दा परमेश्वरको वचनले हामीलाई चिन्तै नलिई भन्छ। वास्तवमा मत्ती 6 अध्याय पढ्नुभयो भने चिन्ता लिएर तिम्रो कपालको एउटा रौँ पनि सेतो हुन्न। के सेतो पार्न सक्छौ र? सक्दैनौ। तिमी आफैले केही गर्न सक्दैनौ भने चिन्ता लिएर फोकटा किन आफ्नो जीवनलाई चाहिँ उ गर्छौ भनेर प्रभुले चाहिँ त्यहाँनिर भन्नुहुन्छ। भन्न खोजेको हो, चिन्ता लिएर काम छैन, तर विश्वासको बोलीमा अडिन चाहिँ जरुरी हुँदो रहेछ कि। वास्तवमा मैले मेरो जीवनमा सिकेको कुरा हो, तपाईँलाई भन्न चाहन्छु। अहिले हामी न्यु रोडमा छैनौँ, अहिले हामी पुरानो एयरपोर्टतिर सरेका छौँ। त्यहाँ सर्दै गर्दा अब धेरै कुराहरू खाँचो पर्छ त्यहाँ, आर्थिककोदेखि लिएर धेरै कुराहरू। तर कहिले पनि त्यो मुख लट्काएर चिन्ता लिएर ओहो क्यार्ने हो, अब आर्थिक जुट्ने कि क्यार्ने हो, हुने कि क्यार्ने हो, यत्रो काम आँटेहम भनेर कहिल्यै पनि हामी डराएनौँ। अहिले हाम्रो चर्चमा धेरै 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 कुराहरू त्यहाँनिर भइसक्यो। लगभग तपाईँको चाहिँ धेरै कुराहरू हामीले त्यहाँ म्यानेज गरिसकेका हौँ। यति खर्च त हाम्रो नयाँ चर्च बनाउँदा पनि हुन्थेन होला, त्यति साह्रो त्यहाँ चाहिँ हामीले खर्च गरिसकेका हौँ। लगभग हामी 200 जना अट्ने भवन बनाउनलाई त्यति खर्च पनि हुन्थेन होला क्या। तर अहिले हाम्रो त्यत्रो त्यहाँ खर्च त धेरै कुराहरू त्यहाँ हामीले गरेका हौँ। तपाईँ चर्चमा आउनुभयो भने, भिजिट गर्नुभयो भने तपाईँ चाहिँ आएर हेर्न सक्नुहुन्छ त्यहाँनिर के छ कसो छ। अनि पुरानो एयरपोर्टतिर पोखरा, अनि एकदमै दामी त्यो एउटा महल त्यहाँनिर चाहिँ तपाईँले प्रार्थनाको महल त्यहाँ देख्नुहुन्छ। एकदमै शान्ति, एकदमै प्रभुको अनुग्रह भएको, प्रभुको विशेष निगाह भएको ठाउँ, पवित्र आत्माको फायर मण्डली त्यो चाहिँ छ। तपाईँ गुगलमा सर्च गरेर आउन सक्नुहुन्छ चर्च। तर मैले भन्न खोजेको कुरा के छ भन्दा यी सबै कुरा जुटाउने गर्ने परमप्रभु परमेश्वर यहोवा हुनुहुन्छ मेरो प्रियहरू, यहोवा यिरे। उहाँले हरेक कुरा पहिल्यैदेखि उहाँले व्यवस्था गरेर, पहिल्यैदेखि जुटाएर, पहिल्यैदेखि सब कुराहरू म्यानेजमेन्ट परमेश्वरले गरिदिनु भएको छ क्या। त्यही कारणले म तपाईँलाई के भन्छु भन्दा हामीले चिन्ता लिएर केही पनि हुँदो रहन्छ, तर यदि हामी माइन्डलाई फ्रेस बनाएर अगाडि बढ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्छ। चिन्ता लिएर ओहो हुने हो कि क्यार्ने हो, गर्ने हो कि क्यार्ने हो भन्यो भने त्यो भइसकेको काम नै बिग्रिन्छ। किन भन्दा शङ्का आयो। बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भन्छ। तर हामी के गर्छौँ भन्दा आफ्नो विश्वासलाई अगाडि नराखिकन चिन्ता लिएर, फिक्री लिएर ओहो लौना के हुने हो, के के नै हुने हो भन्ने हामी त्यस्तो कुराहरू राखिरहन्छौँ। अनि यी दिनमा हामीले चाहिँ घरेलु सङ्गतिमा धेरै कुराहरू बाइबल सम्बन्धी सिकिरहेको हुन्छौँ। अनि धेरै प्रश्नहरू पनि सोध्नुभएको थियो है योपालिको घरेलु सङ्गतिमा। अनि प्रश्नहरू धेरै सोध्नुभएको थियो मलाई, यस्तो यस्तो पास्टर भाइ यो वचनले के भनेको, यस्तो यो भन्न के खोजेको, यो के हो। वास्तवमा मैले धेरै कुराहरू बुझाएँ त्यहाँ। अनि जस मैले भन्न खोजेको कुरा के छ भन्दा हामीले चिन्ता लिएर हुनेवाला केही पनि छैन। ए मेरो जीवनमा अब यस्तो भयो, खै अब यो हुने कि नहुने हो, त्यो हुने कि नहुने हो, त्यो गर्ने कि नगर्ने हो, फलाना ढिस्कानु भनेर बस्यौँ भने दुष्ट आत्माले हामीलाई मार्यो, गाल्यो, खोल्यो, आफैलाई गाह्रो। तर आफ्नो माइन्डलाई फ्रेस बनाएर परमेश्वरमा यदि हामी समर्पित भएर पूर्ण रूपमा आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिन्छौँ भने फेरि हाम्रो जीवन नेक्स्ट लेभलमा जान्छ फेरि। किन भन्दा त्यहाँ चिन्ता होइन तर विश्वासले गरेको कामहरू। त्यहाँ त मैले भने नि त, देखेको कुरामा होइन तर हामी विश्वासमा जिउँछौँ भनेर बाइबलले त्यही भन्छ। हामी देखेको कुरामा होइन तर विश्वासमा जिउनुको के हो? देखेको कुरालाई वास्ता नगर्ने। तपाईँको जीवनमा समस्या आएको छ, त्यसलाई वास्ता नगर्ने। तपाईँको जीवनमा चाहिँ नराम्रो कुराहरू चलिरहेको छ, त्यसलाई वास्ता नगर्ने। तपाईँको जीवनमा पैसाको खाँचो छ, तर मलाई पैसाको खाँचो छ भनेर दुनियाँसँग मुख फुक्दै नहिँड्ने। प्रेयर्समा है, प्रेयर्समा रहेर परमेश्वरसँग माग्नुहोस्, परमेश्वरले खोल्नुहुन्छ द्वार।
अनि बल्ल त्यसपछि फोन गर्छ, तब हतरा बतरा पैसा चाहियो, लौ कोसँग छ के छ, जताततै फोन हाल्नुहुन्छ, कहीँ पनि पाउनुहुन्न। अनि परमेश्वरको घुँडा टेकेर प्रभु यत्रो ठाउँमा खोजेँ कहीँ नै पाइएन। परमेश्वरले भन्छ पहिले मलाई भन्नुभए त पहिलो फोनमै तँलाई दिन तयार थियो, म त्यसको हृदयलाई परिवर्तन गरिदिन्थेँ, तर तैँले मलाई होइन त पहिला मान्छेलाई भनिस्, फलानुलाई ढिस्कानुलाई छामालाई अरे दिदीलाई अरे आमालाई अरे बाउलाई अरे दाइलाई अरे भाउजूलाई अरे माइजूलाई अरे काकालाई अरे काकीलाई अरे, है टाढा टाढाको त्यो नातालाई पनि फोन गरेर भ्याउँछ, फुपूको छोराको छोरीको छोराको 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 छोरीलाई फोन गरेर ल्याएर कहाँ हो कहाँ हो। तर पनि मैले भन्न खोजेको कुरा, चिन्ता लिएर केही हुनवाले छैन। केही तपाईँको के चिन्ता लिनु कस्तो भन्दा, जस्तै तपाईँ एउटा फिल्म हेर्नुहुन्थ्यो पहिले पहिले संसारतिर हुँदा, त्यहाँ हिरो हिरोइनी मरेको देख्नुभयो भने ओ कति राम्रो हिरो मऱ्यो ए तेरिका, चिन्ता त बेकारको चिन्ता हो त्यो, साँच्चैमा मऱ्यो होइन नि त, फिल्ममा मऱ्यो हो, तर चिन्ता रियालिटीमा लियो क्या। जस्तै अब पहिले पहिले के हुन्छ भन्दा, अब भनौँ न, अब कुनै दिन तपाईँले सिरियलहरू पनि हेर्नुहुन्थ्यो होला, हेर्दै गर्दा त्यहाँनिर चाहिँ अब कोहीले चाहिँ गुन्डाको रोल प्ले गर्यो होला, कसैले राम्रो रोल प्ले गर्यो त गुन्डाले आएर त उसलाई फसाउने, ओहो के हुने हो अब, हेत्तेरी माऱ्यो भने त बर्बाद हुन्छ, ओहो मार्ने कि क्यार्ने हो यसले, नमारे हुन्थ्यो हे, अरू त प्रार्थना गर्न बस्छौँ हामी, प्रभु प्लिज नमारे हुन्थ्यो ल्याएर है। जबकि त्यसमा चिन्ता लिएर केही पनि हुनेवाला होइन, तर हामीले रियालिटीमा त्यसलाई फिल गरेर चिन्ता लिने, फिक्री लिने, ओहो भोलि के हुने हो, हेत्तेरी त्यसले मार्छ कि क्यार्छ होला, कतिखेर भोलि होला र हेरौँला, त्यो कुरामा चिन्ता भइरहेको हुन्छ, ओहो के गर्नु के गर्ने के गर्ने हो। अनि भोलिपल्ट त्यहाँ मारेको देख्यो भने हेत्तेरीका जे भन्छ त्यही भयो, र मऱ्यो, अरू त्यसरी चाहिँ चिन्ता लिएर आउँछ। त्यो बेकारका चिन्ता हुन् क्या त भन्न खोजेको। त्यस्तै जस्तो आज हामीले रियल लाइफमा पनि बेकारमा चिन्ता लिइरहेछौँ, हुनेवाला केही पनि होइन, त्यो देखेको कुरा मात्रै, हुनेवाला केही पनि होइन, किनभने तपाईँलाई बचाउने परमेश्वर हुनुहुन्छ क्या। आमेन। अनि परमेश्वरले तपाईँलाई बचाउने निर्णय लिनुभयो भने त अनि कसको बाउको खेल आउँछ र यहाँ हेर्नुहोस्। परमेश्वरले तपाईँले यर्मियाको पुस्तक ल 17 अध्यायको ल तपाईँ 14 पढ्नुभयो भने त्यहाँनिर यर्मिया परमेश्वर तपाईँले मलाई निको पार्न सक्नुहुन्छ, निको पार्नुहोस्, तपाईँले मलाई बचाउन सक्नुहुन्छ, बचाउनुहोस् भन्छन् क्या। भन्छ त बचाउन सक्ने को रहेछ यहाँ? परमेश्वर। अनि बचाउन सक्ने परमेश्वर भजन सङ्ग्रह 68:19 भन्छ दिनहुँ हाम्रो बोझ बोकेर हिँड्ने परमेश्वर। मत्ती 11:28 भन्छ थाकेका बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिन्छु। ल हेर्नुहोस्, भनेपछि परमेश्वरले हाम्रो द्वार अलरेडी तयार गरिसक्नु भएको रहेछ, तर हामी चिन्ता फिक्री लिएर आफ्नो जीवनलाई नरक बनाइरहेको छौँ। मेरो जीवन, मेरो प्रियहरू, त्यो कारणले जीवनलाई नरक होइन तर पोजिटिभली अगाडि बढाउँ हामी। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँ यदि मैले भनिहालेँ चैत 24 गतेको हिलिङ क्रुसेडमा तपाईँ आउन चाहनुहुन्छ, पोखरामा पुरानो एयरपोर्ट मङ्गलबारको दिन पर्छ, मङ्गलबार पर्छ, 10 बजीदेखि हुन्छ। तपाईँ आउने इच्छा छ भने फोन गरेर पहिले नै उ गर्न सक्नुहुन्छ है त। हुन्छ, हामी प्रार्थना जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभु, तपाईँ महान सर्वशक्तिमान हुन्छ खुदा। जसजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। राइट now हर बिमारीमा नाश भइजाने आज्ञा गर्छु, हर बिमारीमा नाश भइजाने आज्ञा गर्छु। गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, पेट दुख्ने भाग यीशुको नाममा, ढाड दुख्ने भाग फायर येशूको नाममा, छाती दुख्ने फायर रे गाडा लाब्रा साक्रान्दा लाब्रा, ओ कपाल जाने समस्या जाओ, दाँत दुख्ने जाओ, घाँटी दुख्ने जाओ, रा बा खा ना ना ले खे ले ब्रे, हर पत्थरीको बिमारी जाओ यीशुको नाउँमा, एपेन्डिक्सको बिमारी जाओ यीशुको नाउँमा, पाइल्स बिमारी जाओ यीशुको नाममा, पिनासको बिमारी जाओ फायर येशूको नाममा, ओ कपाल जाने समस्या जाओ, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा चल हट येशू मसीहको सामर्थ्य नाममा, टन्सिलको बिमारी फायर येशूको नाममा, रे ब्रे रे ब्रेन्दे ले ब्रिया ला ब्रदा नामन्दाना कसकलाबा, गुप्त अङ्गमा बिमारी जाओ यीशुको नाममा, महिनामारी हुँदा ओ रगत बढी बग्ने पिरियड्स टाइम चल गेट आउट फायर यीशुको नाममा, टन्सिलको बिमारी फायर यीशुको नाममा, जाओ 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 यीशुको नाममा। गर्भ बन्द छ खुली जा, बन्द गर्भ येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, न्युमोनिया आउट यीशुको नाममा, जन्डिस आउट यीशुको नाममा, ओ मलेरिया डेङ्गु भाग यीशुको नाममा, टाइफाइड भाग यीशुको नाममा, ज्वरो रुवा खोकी भाग फायर येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हर सुगर जाओ, हर प्रेसर जाओ यीशुको नाममा, थाइरोइड जाओ यीशुको नाममा, कोलेस्ट्रोल जाओ यीशुको नाममा, रे गे डे ले ब्रिया ला ब्रदा नमा खसकतरबा फ्री येशू मसीहको नाममा, ब्लकेज नसा खुली जा येशू मसीहको सामर्थ्य नाममा, राखा ना रा ब्रान्दा लाब्रा किडनीको बिमारी जाओ यीशुको नाममा, क्यान्सर बिमारी जाओ यीशुको नाममा, एचआइभी बिमारी जाओ यीशुको नाममा, एड्स बिमारी भग फायर येशू मसीहको सामर्थ्य नाममा, हर बिमारीहरू जाओ जाओ जाओ, राखा ना रागा लाब्रा साक्रान्दा लाब्रा फ्री आगो भस्म, आगो भस्म यीशुको नाउँमा। Right now, right now, right now, छुटकारा, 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 फ्री येशूको नाममा। भस्म हुने आज्ञा गर्छु दुष्ट आत्माका शक्तिहरूलाई। डिप्रेसन जाओ यीशुको नाउँमा, एङ्जाइटी जाओ यीशुको नाउँमा, काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाउँमा, ओ टाइफोइडको बिमारी भाग यीशुको नाउँमा, ओ राइट now पागलपनको आत्मा निस्की यीशुको नाउँमा, सपना नराम्रो नराम्रो आउने फायर यीशुको नाउँमा म प्रार्थना गर्छु। राइट now निन्द्रामा डिस्टर्ब गर्ने आउट येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। मेरो परमेश्वर, तपाईँ महिमा र प्रशंसाको योग्य। छातीको बिमारी जम्मै जाओ, रेगा लाब्रा साखरा प्यारालाइसिस बिमारी भाग येशूको नाममा। ओ व्हिलचेयरमा छन् उठेर हिँडुन्, बेडमा छन् उठेर हिँडुन् येशू मसीहको सामर्थ्य नाममा। ओ मुर्दा पनि मेरो परमेश्वर बिउन्छु तपाईँको वचनले भन्छ, यानि कि असम्भव सम्भव हुन्छ। उहाँहरूको जीवनमा केही असम्भव छ भने सम्भव होस् मेरो परमेश्वर। राइट now free येशूको नाममा। भाँचेको हड्डीहरू जोडियोस्, ब्लकेज नसा खुलिजा येशूको नाममा। देश विदेश जाने द्वार खोलियोस्, भिजा लागेको छैन लागोस्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, युएसए जहाँ जहाँकोले एप्लाई गर्नुभएको छ प्रभु, युरोप कन्ट्री, गल्फ कन्ट्री, ओ कोरिया, जापान, हर कन्ट्रीको भिजा लागोस् येशूको नाउँमा। म प्रार्थना गर्छु हर कन्ट्रीको भिजा लागेको तपाईँले बनाउनु भएको छ। ओ म प्रार्थना गर्छु जबहरू छैन जबहरू मिलाइदिनु भएको छ, प्रमोसन भएको घोषणा गर्छु। ओ जबहरू छैन मेरो परमेश्वर, जबहरू मिलाइदिनु भयो, प्रमोसन गराइदिनु भयो, स्यालेरीहरू बढाइदिनु भएको छ येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु स्यालेरीहरू बढाइदिनु भएको छ हरेकको। व्यापार व्यवसाय बिना चलेको छैन, चल्न सुरु येशूको नाउँमा। घर जग्गा जमिन गाडी बङ्गला लिन खोज्नु भएको छ, आशिषित गर्छु। PR, green card, citizenship सर्टिफिकेट्सका डकुमेन्ट्सका कामहरू बनोस् आजै येशूको नाउँमा, येशूको नाउँमा। ओ मेरो पिता, म प्रार्थना गर्छु, ओ जति पनि मेरो प्रभु त्यो झुटो केस छ खतम भइजा अहिले। ओ नसाहरू गर्ने आत्मा चाल भाग भाग भाग, निस्की निस्की, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, सिगरेट चाल आउट, फायर येशूको नाममा भस्म भएर आज आजाद भएको घोषणा गर्छु पिता। धन्यवाद, धन्यवाद। बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति छ, आउट। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस् प्रभु। आजै म झगडा भएको घोषणा गर्छु, आजै झगडा भएर प्रभु खतम भएको घोषणा गर्छु। त्यो झगडाहरू सबै खतम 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 भएको घोषणा गर्छु यीशुको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुहोस्, स्वर्गीय ज्ञान बुद्धिले भर्नुहोस् छोराछोरीहरूलाई। ओ तपाईँको महिमामय काम गर्नुभयो प्रभु। पढाइमा टप गर्ने, जबहरू मिल्ने हो, उन्नति हुने, उन्नति उन्नति केवल उन्नतिमा घोषणा गर्छु उहाँहरूको जीवनमा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बरमा तपाईँ फोन गरेर पोखरा हुँदा गइरहेको हिलिङ क्रुसेडमा तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरूको केही प्रार्थना विषय छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँहरूमध्ये यदि कोही आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाउने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने हामी पोखरामा जमिन लिएर चर्च बनाउने कुराहरूमा छौँ, त्यो कारणले त्यो प्रभुले गर्नुहुन्छ। त्यो कारण तपाईँ त्यसमा पनि मुठी फुकाउन सक्नुहुन्छ, अथवा चर्चको थुप्रै काम सुसमाचारको काममा अनि भनौँ न हरेक कुरामा तपाईँले मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ हामीसँग जोडिएर। अनि मैले भनिहालेँ चैत 24 गते हाम्रो क्रुसेड छ पोखरामा, 10 बजे मङ्गलबार पर्छ। तपाईँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि आउँदो दिनमा अब हाम्रो छिटै मङ्गलबार पनि सङ्गति हुन्छ, मङ्गलबार शनिबार है। अनि मङ्गलबार हाम्रो चाहिँ अब लगभग तपाईँको 11 बजेको टाइममा हाम्रो सङ्गति सुरु हुन्छ भने शनिबार 10 बजे हुन्छ। तपाईँ हरेक मङ्गलबार र शनिबार चाहिँ तपाईँ आउन सक्नुहुन्छ। आउँदो समय लाइभ पनि हुन्छ हाम्रो, त्यसमा पनि तपाईँ जोडिन